विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तपाईँको समस्याको समाधानतर्फ जाँदैछौँ। हाम्रो साथमा हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, म सिधै अब यो समस्यातिर जान चाहन्छु, किनभने हामीले हिजो पनि समस्या लिन सकेनौँ। श्याम गर्तौला गुल्मीबाट फोनबाट टिपाउनु भएको छ डाक्टर साहब। जस्तो उहाँले भन्नुहुन्छ, मेरो घरमा नाग छ, कसैलाई बोलाएर पूजा गर्न लगाएँ, तर यसको 6 महिनापछि मेरो छोराको मृत्यु भयो। पछि माटो देखाउन लाग्दा कसैको अकाल मृत्यु हुन्छ भन्यो। अब यसको समाधान के हुन सक्छ? नागको पूजा गर्न लगाएँ, तर त्यसको 6 महिनापछि मेरो छोराको मृत्यु भयो। पछि माटो देखाउन लाग्दा कसैको अकाल मृत्यु हुन्छ भन्यो। अब यसको समाधान के हुन सक्छ?
अब यस्तो तपाईँको यसको समस्या समाधान कसरी हुन्छ भन्दाखेरि पहिला त उहाँको कुन दिशामा चाहिँ नि नाग छ होइन, त्यो नाग कस्तो किसिमको हो भन्ने कुरा चाहिँ अब तपाईँको त्यो माटो हेरेरै पत्ता लगाउने कुरा भयो, त्यो ठाउँ हेर्नै पर्ने हुन्छ होइन। यसको लागि चाहिँ नि त्यो भयो भने यसको समाधान गर्न सकिन्छ, त्यस्तो खासै डराउनु पर्ने अब त्यस्तो कुनै हुँदैन। अब यो तपाईँको जुन तामाको तारहरू प्रयोग गरेर होस् या क्रिस्टलहरू प्रयोग गरेर होइन, यसलाई हटाउन पनि सकिन्छ र त्यो दुःख नदिन सक्ने बनाउन सकिन्छ भनौँ न।
उहाँको यो समस्या यसो हेर्दाखेरि उहाँले आफैले नागकै कारणले हो भनेर फुकुवा गर्न सकिन्छ त्यसरी?
होइन, अब यस्तो हुन्छ, तपाईँको संजोग परे पनि हुनसक्छ होइन। कतिपय ठाउँमा तपाईँको नाग भएको कारणले गर्दाखेरि धेरै कुरा हानि नोक्सानी पनि भएको धेरै कुराहरू हामीले आफूले पनि हेरिरहेको छु, मैले आफूले पनि होइन। त्यो हुँदैन भन्ने कुरा चाहिँ होइन। अब यो चाहिँ कस्तो हो भनेदेखि भन्दाखेरि चाहिँ यसले अनपत्यार लाग्ने भयो, अनि जसलाई परे हुन्छ त्यसलाई मात्र थाहा हुने कुरा भयो क्या फेरि यो
नाग बाहेक अरू पनि केही कुरा हुन सक्छ कि भनेर जिज्ञासा।
होइन, हुनसक्छ। त्यो त एकचोटि गएर अब तपाईँको यसको माटो अलिकति अध्ययन गरेर होइन, यसको अनुसन्धान गरेर के हो भन्ने कुरा बुझ्न सकिन्छ, यो नहेरिकन चाहिँ भन्न सकिँदैन।
माटो हेरेर नै थाहा पाउन सकिन्छ। हजुर, श्याम गर्तौला गुल्मीबाट जो हुनुहुन्छ, डाक्टर साहबले भनिसक्नु भएको छ, माटो हेरिसकेपछि भन्न सकिने कुरा छ। यदि यस्तो समस्या यदि रहेछ भने त्यो समस्याको विषय हुन सक्दैन, तन्त्र मार्फत त्यसलाई समाधान गर्न सकिन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। चिन्ताको विषय छैन। अझ तपाईँलाई योभन्दा बढी डाक्टर साहबकै तर्फबाट डाक्टर साहबसँग प्रत्यक्ष भेटेर अथवा उहाँसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँले आफ्नो समस्याको समाधान लिन सक्नुहुनेछ। अझ बढी कुराहरू लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले 55 44 394मा फोन गर्न सक्नुहुनेछ। मैले यति जानकारी गराएँ। अर्को समस्यातिर जान चाहन्छु। यो पनि फोनबाट टिपाएको समस्या छ डाक्टर साहब। नयाँ बानेश्वरबाट गीता भनेर भन्नुभएको छ, मेरो घर बाहिर नाग मन्दिर, नागकै कुरा आयो, नाग मन्दिर बनाएर पूजा गर्ने गरिन्थ्यो। पछि कसैलाई यो नाग मन्दिर पछि कसैले हुनुपर्छ, यो नाग मन्दिर बाहिर राख्ने होइन, भित्र राख्यो भने राम्रो हुन्छ भनेर घरभित्र राखियो, नागको मन्दिर घरभित्र राखियो। त्यसपछि खास के होला भनेर भन्नुभएको छ उहाँले, अब राख्ने हो कि नराख्ने हो भन्ने
घरभित्र त नागै राख्नु हुँदैन, त्यो गल्ती हो नि। जसको कम्पाउन्डमा तपाईँको नाग हुन्छ त्यहाँ एकदम अनिष्ट भएको थाहा भएको छ मलाई पनि होइन। धेरैवटा ठाउँमा चाहिँ म आफै पनि हेर्न गएको ठाउँ जसको घरभित्र कम्पाउन्डभित्र नाग छ त्यहाँ चाहिँ केही न केही रूपमा अलिकति हानि नोक्सानी भएको हुन्छ। त्यसकारण
कति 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 समयसम्ममा यसले त्यो देखाइहाल्छ प्रभाव?
होइन, अब देखाइराख्छ भन्दाखेरि पनि अब त्यो त जसले जसले मैले अघि नै पनि भने नि, यो नागको विषयमा मतलब वायु पिशाचको विषयमा जसले भोगेको हुन्छ उसलाई मात्र थाहा हुने कुरा हो होइन। हामीले अब सरस्वती भन्दाखेरि मान्छेलाई कतिलाई अनौठो पनि लाग्न सक्छ, कतिलाई अनपत्यार पनि लाग्न सक्छ होइन।
हजुर,
तर विशेष गरेर घरको कम्पाउन्डभित्र नाग राख्नै हुँदैन र घरभित्र नाग पूजा गर्नै हुँदैन, त्यो एकदम गलत,
भनेपछि यो गलत छ भनेर भन्नु पर्यो।
यो राख्नै हुँदैन होइन।
अब यो कति समय भइसक्यो राखेको भनेर उल्लेख गर्नु भएको छैन होइन?
अब कति समय भयो भन्दाखेरि उहाँलाई अब आफूलाई अलिकति गलत तरिकाको ऊ भएको छ, अलिकति नराम्रो भएको छ भन्ने महसुस छ भने त्यसलाई तुरुन्तै हटाउनु पर्यो होइन, नभए नहुने झ्याल राखिरहनु पर्यो होइन। एकैचोटि अर्का घरभित्र राखेर नाग त निकाल्नु त हुन्छ होइन।
यदि हुँदैन भन्यो भने किन राखिरहने भन्ने पनि कुरो हुनसक्छ।
मेरो विचारमा त राख्नु हुँदैन। मैले भन्नुपर्दा कसैलाई घरभित्र नाग राख भन्दै भन्दिनँ र कम्पाउन्डभित्र पनि नाग राख भन्दै भन्दिनँ, भएको पनि बाहिरै निकाल्ने हो, बाहिरै राख्नुपर्छ। यदि राख्नै पर्ने जरुरी भयो भने त
यदि नागले मनाएर राम्रोसँग चित्त बुझाइयो भने भित्र राख्न सकिन्छ
होइन, त्यो सम्भवै हुँदैन। नागलाई एक दिन एक दिन फोहोर गरि नै हाल्छन्, मैले भने नि। अब कतिपय ठाउँमा तपाईँको घरको कम्पाउन्डभित्र नाग राखेको हुन्छ नि, तपाईँको त्यो विभिन्न पाइपहरू हुन्छ नि घरमा जोडेको, त्यो पाइप त जमिनभित्रभित्र चाहिँ बिछ्याएको हुन्छ, कोही कताबाट बङ्गाएको हुन्छ, कोही कता हुन्छ, कसै काहीँ जुठोको पाइप गइरहेको हुन्छ, काहीँ ढलको पाइप गइरहेको हुन्छ, काहीँ के को पाइप गइरहेको हुन्छ। त्यो पाइप त्यसरी जाँदाखेरि पनि त्यसले ठुलो असर पार्छ।
पाइपमा पनि।
किनभने त्यो नाग चाहिँ घरभित्र राख्ने हुँदैन र पूजा गर्ने ठाउँमा नै नाग राख्नु हुँदैन। यदि कसैले राख्नु भएको छ भने भगवान्लाई एउटा ब्राह्मणलाई बोलाउने, राम्रो दिन हेर्ने र कुनै पनि शिवालयमा लगेर पूजा गर्न छोडिदिने।
नागलाई छोडिदिने त्यही।
यदि तामाको कसैले पित्तलको या कसैले चाँदीको, अब कतिपयले त सुनको पनि बनाएको हेरेको छु मैले होइन, तर घरमा नाग राख्नु हुँदैन।
त्यसको सार्ने पद्धति पनि छ हैन? पद्धति अनुसार सार्नु पर्यो।
सार्ने पद्धति भन्दाखेरि पनि अब जसले राख भन्ने त्यहीसँग सल्लाह गर्न जानु पऱ्यो क्या। मेरो चाहिँ नि एकदम सिधा उत्तर चाहिँ नि होइन,
र राख भन्ने मान्छेले त भित्र राखेको कारणले गलत भयो भनेर डाक्टर साहबले भनिसक्नु भएछ।
होइन। अब मैले त गलतै भन्ने हो, मैले त अहिलेसम्म घरभित्र नाग भएका मान्छे कसैको गतिलो देखेकै छैन त होइन। पसलभित्रमा भएको मान्छेको पनि गतिलो देखाएको छैन, घरभित्र भएको मान्छेको पनि गतिलो देखाएको छैन। मैले आफूले देखेको कुरा, भोगेको कुरा, हेरेको कुरालाई नै मैले आधार बनाउने हो, अरूको कुरा त म जान्दिनँ पनि।
डाक्टर साहबले सुझाव दिँदाखेरि ठ्याक्कै घरभित्र नराख्नुहोस्, बाहिर राख्नुहोस् भन्ने कुरा छ।
बाहिरै राख्नुहोस् र सकेसम्म घरभित्र कसैले नाग छ तपाईँले नाग पूजा गर्नुहोस्, घरभित्र राख्नुहोस् भने पनि नराख्नुहोस्। मेरो सन्देश चाहिँ नै यही हो।
नराख्नुहोस् भनेपछि त्यसको पद्धति छ, सार्न पनि सकिन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। यस्तो खालको समस्या तन्त्र मार्फत समस्या चाहनुहुन्छ भने हाम्रो कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। त्यसको लागि एसएमएसको लागि हामीले स्क्रिनमा दिइरहेका छौँ निरन्तर रूपमा र सिधै 55 44 394 मा फोन गरेर पनि तपाईँले आफ्नो समस्या टिपाउन सक्नुहुनेछ अथवा जिज्ञासा टिपाउन सक्नुहुनेछ तन्त्र सम्बन्धी। अर्को एउटा एसएमएस पोखरा श्याम कायस्थ भनेर लेख्नु भएको छ। मेरो छोरी 12 वर्ष भई ओछ्यानमा अहिलेसम्म पिसाब गर्छे भनेर लेख्नु भएको छ। 12 वर्षसम्मको मान्छे ओछ्यानमा पिसाब फेर्ने भयो भने यसको रोक्नको लागि समस्या।
यस्तो केस अहिले म कहाँ धेरैवटा आएको छ होइन, मेरो अफिसमा पनि आइरहेछ। तर अब कस्तो हुन्छ भन्दाखेरि त्यो जन्मिँदाखेरिको जुन लग्न हो, त्यो लग्नको अब अलिकति जन्मिँदाखेरि ग्रह सहायित भन्छौँ नि हामी, त्यसको कारणले पनि हुन्छ। अब यो चाहिँ के भने त्यस्तो आत्तिनुपर्ने विषय चाहिँ खासै होइन। हुन त अब ठुल्ठुलो बच्चा भएर मतलब पिसाब ओछ्यानमा पिसाब फेर्ने भनेको त नराम्रो पनि हो होइन, त्यो समस्या पनि रहन सक्छ, जसले भोगेको हुन्छ उसलाई त समस्या बनाउने होइन, बानीले होइन, बानीले होइन, त्यो ग्रहको प्रभावले नै हो होइन।
कसैको बानीले पनि यस्तो हुन सक्छ। 12 वर्ष
तपाईँले त्यसरी बुझ्नुहोस् त्यसलाई, त्यस्तो हुन्छ।
ग्रहको प्रभावले पनि त्यस्तो हुन्छ।
त्यसकारण के हो भने अब यसको कसैको 14-15 वर्षमा, 14 वर्षमा पनि हट्छ, कसैको 15 वर्षमा हट्छ, कसैको 12-14 वर्षपछि पनि हट्छ होइन, कसैको 8-9 वर्षमा पनि हट्छ। त्यो चाहिँ एउटा रोग भनेर रोग पनि होइन। खासै डक्टरको ट्रिटमेन्ट गर्दाखेरि पनि डक्टरहरूले खास सबै कुरा ठिकै छ भनेका धेरैवटा रिपोर्ट मैले हेरेको छु।
हजुर,
अब यसको एउटा साधारण पद्धति चाहिँ के हो भने यो हकिक पत्थर भन्ने हुन्छ क्या, एउटा पत्थरै हो होइन हकिक भन्ने, त्यो पत्थर हुन्छ, त्यो दोधिया कलरको चाहिँ त्यो एउटा पद्धति हुन्छ। त्यो पत्थर यदि धारण गरायो भने धेरै कम हुन्छ।
पत्थर, हकिक पत्थर त्यो यो कहाँ पाउँछ, कस्तो खालको?
हजुर, यो विशाल बजारतिर जताततै पाउँछ, तर दुधिया कलरको क्या, दुध कलरको चाहियो।
यो कति वर्षसम्मको मान्छेलाई हुन्छ? जस्तो 3-4 वर्ष, 5-6 वर्षको बच्चाको लागि हुनसक्छ।
तपाईँको त्यसको एज फ्याक्टरै हुँदैन यो, लगभग तपाईँको कसै कसैको त जन्मजातै पनि त्यस्तो हुन्छ होइन। त्यो समस्या अब 100 जनामा एकजनालाई हुने कुरा हो, नभए भने 15-16 वर्षमा यो आफै हट्छ, यो ठुलो कुरै होइन, खास यसमा चिन्ता गर्नुपर्ने विषय नै होइन।
जस्तो त्यो हकिक पत्थरले चाहिँ कस्तो काम गर्छ? पिसाब रोक्ने काम गर्छ कि
रोक्ने काम गर्छ र त्यसले ग्रहलाई कन्ट्रोल गर्छ। कुनै कुनै किसिमको ग्रहको प्रभाव छ, कुनै नराम्रो छ भने त होइन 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 मतलब त्यो पिसाब नफेर्नको लागि जुन ग्रह हो त्यसको जुन प्रभाव रहन्छ त्यो कम हुने बित्तिकै ऊ सचेत हुने भयो नि त होइन।
ग्रहको? जस्तो पिसाब रोक्यो भने त फेरि अर्को समस्या आउन सक्ला होइन?
पत्थरले त सचेत गराउने काम गर्छ र एउटा पद्धति हुन्छ, त्यो पद्धति अनुसार धारण गर्यो भने केही कम भन्नुहुन्छ, हुनसक्छ।
हुनसक्छ। अर्को समस्या जान्न चाहन्छु। धादिङ सुमन लामाको समस्या छ। मेरो घरमा अचानक ढोकाबाट भित्र कालो सर्प छिर्यो, खोज्दाखेरि भेटिएन। भनेपछि कालो सर्प घरभित्र ढोकाबाट छिर्यो, त्यसपछि त्यहीँ भेटिएन।
नभेटिँदा के फरक पर्छ र होइन?
ढोकाबाट सर्प छिर्यो भने केही फरक पर्छ?
होइन, अब खास त अब यस्तो हो क्या, अब ढोकाबाट बिरालो छिर्नु, सर्प छिर्नु होइन, अब भ्यागुता छिर्नु, गडेउला छिर्नु भनेको त ढोकैबाट छिर्ने हो, झ्यालबाट त छिर्दैन होइन।
ढोकैबाट छिर्ने हो नि, ढोकैबाट।
तर पनि के भने अब खासै कसै कसैको संजोग त्यस्तै पर्छ, हुनसक्छ, दुर्घटनाहरू हुन सक्छ होइन, त्यो बेग्लै कुरा हो। तर के भने हामीले जे कुरालाई पनि शङ्काको घेरामा राख्नु हुँदैन होइन, पोजिटिभ कुरा सोच्नुपर्छ होइन। अब त्यस्तो छ भने आफूलाई शङ्का लाग्यो भने सबैभन्दा राम्रो रुद्री लगाउने,
हजुर, नागको पूजा गर्नुपर्छ।
रुद्राभिषेक गरेपछि शिवका विष्णुका प्रतीकै सर्प हुन् होइन। त्यसकारण के भने रुद्री गरिसकेपछि आफ्नो कुनै क्षमा पूजा गरेर एउटा त्यो गर्न सक्नुहुन्छ उहाँले। तर त्यस्तो शङ्का उपशङ्का गरेर त्यसलाई धेरै टाउको दुखाइरहनु जरुरी छैन।
त्यो त्यहीँ हरायो भनेपछि अलिकति डरको कारणले पनि हुनसक्छ होला होइन?
अब यस्तो उहाँहरूले नदेख्नु भयो होला, एकतिरबाट छिरो अर्कोतिरबाट निस्क्यो भने सर्प भने एकै ठाउँ बसिरहन्न नि त होइन।
जस्तो यो सर्पको यो लक्ष्मण रेखा के के औषधिहरू पनि प्रयोग गर्ने गरिन्छ समाजमा, अहिले त्यो आएको छ, त्यसलाई तन्त्रसँग जोड्न सकिन्छ अथवा त्यो अर्कै विषय हो?
कस्तो लक्ष्मण रेखा भने मतलब
त्यो कुनै त्यसको एउटा तत्त्व अथवा त्यो चक जस्तो घेरा लगाइदिइसकेपछि त्यो सर्प आउँदैन भन्ने भनाइ छ, त्यो तन्त्रसँग के हुन्छ? अथवा तन्त्रले कुनै पद्धति अपनायो भने घर वरिपरि सर्प आउँदैन भन्ने छ?
होइन, अब मसँग त सर्प डराउँछ होइन, म त जस्तो सर्प पनि समात्न सक्छु, समातेर देखाउन सक्छु होइन।
विषालु सर्प भने जादु होइन।
जस्तो पनि होइन, जादु होइन, म त समात्न सक्छु होइन, मलाई त त्यो सर्पदेखि डर लाग्दैन खास होइन।
डाक्टर साहबलाई पर्सनली डर लाग्दैन कि अथवा तन्त्रको कारणले डर लाग्दैन?
होइन, मलाई डरै लाग्दैन, पहिल्यैदेखि डर लाग्दैन सर्पसँग, खासै मलाई डर लाग्दैन, त्यति डर लाग्दैन कि मलाई होइन। मसँग त सर्प अगाडि देखिसकेपछि त्यत्तिकै लट्ठ परेको हुन्छ होइन।
तन्त्रको साधना गर्ने शिव भक्त भएको कारणले नाग सर्प नडराउने हो कि?
होइन, त्यो के हो भगवान् जाने, तर मलाई के किनभनेदेखि अब सर्प छिर्दैमा सर्पले नराम्रै गर्छ अनि त्यो लक्ष्मण रेखा लाउने भन्ने कुरा म त्यतातिर अलिक गएको छैन, मलाई त्यति थाहा छैन होइन।
जस्तो एउटा कुनै घरमा कुनै तन्त्र साधना कुनै पूजा गर्यो भने चाहिँ यहाँ सर्प आउँदैन भन्ने हुन्छ,
त्यो पद्धति फरक हो, त्यो पद्धति फरक हो। तपाईँले जुन घेराको कुरा गर्नुभयो, हामी त घेरा लाउँदैनौँ नि, हामी त तामा लगाउँछौँ होइन, क्रिस्टल राख्छौँ, त्यो कुरा होइन।
त्यो क्रिस्टल तामा राख्यो भने सर्प छिर्दैन?
त्यो घेरा हो, घेरा त, तर तपाईँले भने जस्तो लक्ष्मण रेखा भन्ने चाहिँ हुँदैन कि त्यो
हुँदैन। जस्तो डाक्टर साहबले त्यो तामाको घेरा लाउने कुराहरू गर्नुभयो जमिन मुनि गाडेर,
होइन। त्यो जमिन मुनि राख्ने त तपाईँको घरको डिस्टेन्सबाट कति त्यो घरभित्र भएको त्यो नेगेटिभ कुरा छ भने त्यसलाई रिफाइन गरेर बाहिर फालिदिनु, बाहिरै पठाइदिने हो, खालि त्यति मात्र गर्न सकिन्छ होइन। लक्ष्मण रेखा भनेर त्यो तपाईँको यहाँ कति किलोमिटर टाढा छ जग्गामा सर्पै आउँदैन भन्ने त त्यो होइन नि त, तपाईँले त्यो त होइन, खै मलाई त्यो थाहा होइन है।
त्यो तन्त्रले गर्न सक्दैन। हजुर,
तर मेरो पद्धतिमा हो भने तामाको तार राखेर त्यो सर्प नआउने भन्दाखेरि त्यो दोष छ भने रोक्न सकिन्छ, कुरा त्यति मात्रै हो।
धेरै सर्पले दुःख दिने जस्तो दोष भयो।
दिक्क अब नाकको दोष भनौँ न होइन, जग्गामा यदि नाक छ त्यस्तो दोषहरू छ भने हटाउन सकिन्छ, त्यति मात्रै कुरा हो।
अब कहिलेकाहीँ सर्प छिर्ने त्यो भनेको त्यो हुनसक्छ,
तर के भने अब त्यस्तो हुँदैन, त्यो हुँदैन, खै मलाई थाहा छैन, त्यो जादु गर्नेहरूलाई सोध्नुपर्छ, त्यो चाहिँ नि लक्ष्मण रेखा चलाउने चाहिँ जादुवालाहरूले चलाउँछन् होइन, मैले चाहिँ चलाउँदिनँ, परेन, मलाई थाहा भएन त्यो।
त्यो तन्त्रको विषयमा परेन भनेर भनौँ। किनभने अहिले साउन महिना छ, धेरै सर्पको बिगबिगी, यो नागपञ्चमीको पनि यही बेलाको प्रसङ्ग छ।
होइन, अब सर्पको बिगबिगी त अब यतिखेर गर्मी हुन्छ, गर्मी भएपछि जमिन तात्छ, जमिन तातेपछि बाहिर निस्किन्छ, उनीहरू पनि शीतल खोज्दै हिँड्ने हो, कहाँ चाहिँ शीतल हुन्छ भन्दै निस्किने हो होइन। पुस माघमा जाडो हुन्छ, जमिनमै बस्छ, त्यस कारण बाहिरै निस्किन्न होइन। मङ्सिरतिर मात्रै फाटफुट्ट देखिन्छ, नभए त माघ फाग यो पुस माघतिर त सर्पै देखिन्न भनौँ न, एकदमै कम देखिन्छ न्यून रूपमा होइन। त्यस कारण गर्मी महिना त यतिखेर सबै चराचर जगतै यतिखेर चाहिँ नि हराभरा हुने, प्रकृति रमाउने, सारा चिज रमाउने हो नि, मान्छे मात्रै रमाउने होइन। किसानहरू चाहिँ नि खेतीपाती गरेर रमाउँछन् होइन, किरा फट्याङ्ग्रा चाहिँ नि हरियाली उगाएर रमाउँछन्, सर्पहरू पनि प्रकृतिले पानी बर्साएपछि त्यो शीतलता उगाउनलाई निस्किने हुन्। त्यसकारण सबैलाई समय हुन्छ नि,
धेरै सर्प नभइकन पारिस्थितिक पद्धतिमा पनि रास आउँछ।
पानी र वर्षाको त प्रतीकै सर्प हो।
हजुर, म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। धेरै समस्या छ, हामीले हिजोको समेत भ्याउनु पर्ने अवस्था छ, हिजो हामीले राख्न सकेका थिएनौँ कार्यक्रममा। ललितपुर भैँसीपाटीको समस्या छ, मेरो घरमा मेरो छोराको मुखभरि मुसाएको छ भनेर भन्नुभएको छ।
अब यो मुसाको कुरा चाहिँ के छ भने नि, अब तपाईँको अहिले विभिन्न किसिमको अब औषधिहरू पनि पाउँछ मुसाको होइन। मुसाको खासै समस्या होइन, मेडिसिन भन्दा पनि अरू अरू औषधिहरू पाउँछ होइन। त्योदेखि बाहेक चाहिँ नि त्यस्तो मुसा आएको छैन, मुसा आएको छ भने चन्द्रविनायक भनेको चाबेल गर्ने स्थानमा चाहिँ नि तपाईँको 9वटा घन्टालाई त्यो सिन्कामा उनेर चढाउन लग्नुभयो भने 3-4वटा बार मङ्गलबार मङ्गलबार लग्नुभयो भने त्यो मुसा आफै हराएर जान्छ।
हराउन सक्छ, यो एउटा पद्धति भयो।
हराउन सक्छ होइन, हराउँछ नै।
हजुर, डाक्टर साहबले बताइदिइसक्नु भएको छ, नाम उल्लेख गर्नुभएको थिएन। ललितपुर भैँसीपाटी मुसाएको समस्या डाक्टर साहबले समस्याको समाधान दिइसक्नु भएको छ। तन्त्र मार्फत भनौँ अथवा परामर्शको मार्फत हामीले यसरी जोड्ने गरेका छौँ। तन्त्र भनेको परामर्श पनि हो, हामी परामर्शको माध्यमबाट पनि तपाईँको समस्याको समाधान गर्न प्रयास गरिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञान मार्फत। तपाईँ पनि तन्त्र विज्ञानमा आफ्नो समस्या तन्त्र मार्फत समाधान चाहनुहुन्छ भने तपाईँले सिधै 55 44 394 मा फोन गरेर तपाईँको आफ्नो जिज्ञासा अथवा समस्या राख्न सक्नुहुनेछ भने हामीलाई एसएमएस पनि गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले टेलिभिजनको स्क्रिनमा लगातार दिइरहेका छौँ। यति जानकारी राख्दै म अर्को एउटा गोप्य नाम भएको सिन्धुली जिल्लाबाट पठाउनु भएको समस्या पढ्न चाहन्छु डाक्टर साहब, यो फोन मार्फत टिप्नु भएको हो। म एउटा सम्पन्न परिवारको केटा हुँ। मेरो अहिलेसम्म 3 जना केटीसँग विवाह भयो, तर कसैसँग पनि एक वर्षभन्दा बढी टिकिन। म एकदम दुखी छु। अब फेरि विवाह गर्ने कुरा छ, गर्दा हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ।
अब यो एउटा चाहिँ नि यस्तो हुन्छ, अब अलिकति क्रिटिकल प्रश्न जस्तो लाग्छ मलाई होइन। एक त उहाँको यो कुण्डली नहेरिकन अब यसलाई त्यत्तिकै उत्तर दिनु त्यति मलाई ठिक लाग्दैन होइन। त्यसकारण उहाँले यो हामीलाई प्रश्न गर्नुभएको छ, उहाँ सम्बन्धित होइन।
अथवा अघिल्लोचोटि कुण्डली हेरेर बिहे गर्नुभयो भएन होइन?
अब त्यही हो, अब मेन कुरो के भने उहाँको अलिकति मङ्गल अलिकति राम्रो छैन जहाँसम्म लाग्छ होइन।
राहुको पनि खासै प्रभाव त्यति राम्रो छ जस्तो लाग्दैन, त्यसले गर्दाखेरि शनिको पनि प्रभाव त्यति राम्रो छैन, त्यसले गर्दाखेरि यस्तो हुन्छ, नहुने होइन होइन। यता कता यो थोरै मान्छेलाई मात्रै हुने घटना हो। अब खासै बिहा नगर्नुहोस् भन्ने त कुरा होइन, बिहा त गर्नुहोस्, तर बिहा गर्दाखेरि चाहिँ नि तपाईँको अब बिहा गर्दाखेरि दुवैजनाको कुण्डली एकदम मिलान गरेर होइन, कमसेकम उहाँले बिहा गर्ने केटीको र दुवैजनाको गुण चाहिँ नि तपाईँको 25 भन्दा माथि निस्किनु पऱ्यो, 28 29 30 सम्म आउनु पऱ्यो। त्यो भयो भने अनि टुट्दैन। र त्यो एउटा बिहा गर्ने जुन अब जुन बिहा गर्दाखेरि पूजा गर्ने एउटा पद्धति हुन्छ, त्यो पद्धतिमा जानु चाहिँ उहाँले जरुरी हुन्छ।
मुख्य कुरा अब यसमा चाहिँ कुण्डली चाहियो, निष्कर्षको कुरा गर्दाखेरि।
कुण्डली चाहियो, कुण्डली नभइकन निष्कर्ष।
हजुर, धादिङबाट सिन्धुलीबाट पठाउनु भएको थियो। गोप्य नाम तपाईँले आफ्नो विवाहको समस्याको कुरा डाक्टर साहब मार्फत हामीले बुझिसकेका छौँ। मुख्यतः निष्कर्षमा भन्दाखेरि तपाईँको समस्याको समाधानको लागि सबभन्दा पहिले त कुण्डली हेर्न जरुरी हुन्छ, त्यसपछि भन्न सकिन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। अर्को समस्या छ डाक्टर साहब, अथवा जिज्ञासा यो 2039 सालमा जन्मिनु भएको, राति 1 बजे मङ्गलबारको दिन, अहिले पोर्चुगलमा छु र एउटा सानो व्यापार गर्न लागेको छु, यसको लागि के गर्नु पर्ला, के गर्दा हुन्छ बताइदिनुस् भन्नुभएको छ। पोर्चुगलमै व्यापार गर्न खोज्दै हुनुहुन्छ।
अब यो पनि नहेरिकन यसको पनि उत्तर दिन म चाहदिनँ, भनौँ उहाँको यो अलिकति हेरेरै उहाँलाई चाहिँ अब विदेशमा बसेका मान्छेलाई त्यो विशेष हेरेर भन्नु पऱ्यो नि होइन। यो अर्को हप्ता भन्ने यसको उत्तर चाहिँ
यसको लागि यो जन्ममिति सहित डाक्टर साहबले कुण्डलीबाट
हेरेर म भन्छु।
यो नाम उल्लेख गर्नु भएको छैन जसले यो समस्या पठाउनु भएको छ। तपाईँको समस्याको समाधान हामी अब आउने आइतबार कार्यक्रम तन्त्र विज्ञानमा राख्नेछौँ। तपाईँलाई थाहा छ तन्त्र विज्ञान हरेक आइतबार र सोमबार 8:05 पछि हामी भक्ति दर्शन टेलिभिजनमा हामी प्रस्तुत हुँदै आइरहेका छौँ तपाईँको समस्याको समाधान लिएर। यो समस्यापछि म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। घरमा तर्साउने, डर लाग्ने, बस्न नसकिने भयो, घरदेखि तल खेत छ, त्यहाँ घर बनाउनलाई के गर्नु पर्ला भनेर भन्नुभएको छ।
सर्वप्रथम त अब यस्तो हो, त्यो घरमा किन बस्नु भएन होइन, अब त्यो फेरि त्यसकै मुनि जग्गा छ भने पहिला त त्यो माटो हेरेर त्यहाँ बनाउन मिल्छ कि मिल्दैन, कुनै दोष छ कि छैन भनेर हेर्न जरुरी हुन्छ।
माटोमा दोष छ भने चाहिँ अब बनाउन मिल्दैन कि?
मिल्दैन, त्यो हट्छ कि हट्दैन पहिला त्यो हेर्नु पऱ्यो। माथि अब त्यस्तो छ भने तल पनि त त्यस्तै हुनसक्छ होइन।
जस्तो हामी कार्यक्रम तन्त्र विज्ञानमा धेरै कुरा गरिरहँदाखेरि तामाको तार र अरू के के पद्धति बताइरहँदाखेरि यदि माटोमा दोष भयो भने त्यो मार्फत काट्न सक्दैन,
पहिला होइन हेर्नुपर्छ नि कस्तो खालको जग्गा हो, कस्तो ठाउँमा छ, भिरालो छ कि होइन, समथल छ कि पानी सिम छ हो कि के हो, त्यो नहेरिकन त भन्नै सकिन्न त्यो कुरा।
त्यो हेरिसकेपछि मात्रै भन्न सकिन्छ। म अर्को समस्यातिर जान चाहन्छु। फोनबाट रामेछापदेखि पठाउनु भएको छ। मेरो गाडी सिन्धुली काठमाडौँ चल्ने गाडीको समस्या छ। गाडी हो, अचानक अस्ति बिहान गाडीले एउटा बिरालो केच्यो, त्यसपछि गाडी बिग्रियो, म एकदमै एकदमै तनावमा छु, के गर्ने होला?
सर्वप्रथम त यस्तो हो, त्यो गाडीले जब कुनै पनि अब अन्जानमा भनौँ होइन, त्यसरी किच्यो भने सबैभन्दा राम्रो त्यो दिन जुन दिन गाडीले त्यस्तो किच्छ त्यो दिन गाडी चलाउनै हुँदैन। त्यो एकदम सफा गरेर है, म एकदम उ गरेर अलिकति अब भन्नुपर्दा हामीले त अब अलिकति धर्मतिर नै जोड्ने हो होइन।
हजुर
त्यो गऱ्यो भने चाहिँ नि तपाईँको अलिकति पूजापाठतिर नै गरेर अलिक स्वस्ति शान्ति नै गर्नुपर्छ गाडीको। हेर्नुहोस् काहीँ कुनै देवीको मन्दिरमा कतै लगेर पूजासुजा गर्नुपर्छ। अब एउटा कुरा के छ भने यो बिरालो किचेर त्यस्तो हुने भने अब एउटा संजोग पनि होला सायद होइन, तर पनि अब गाडीले कुनै अब जस्तो पशुहरू किच्यो या त्यस्तो दुर्घटना भयो भने चाहिँ नि त्यो दिनभरि एक दिन दुई दिन चाहिँ नि गाडी नै नचलाउने सबैभन्दा सरल उपाय चाहिँ त्यो हो।
हजुर
त्यो भएपछि त्यो दोषहरू आफै हटेर जान्छ।
हजुर। अर्को समस्या, हिजो हामीले पिपलको बोटको कुरा गरेका थियौँ, आज यस्तै खालको समस्या छ अछामदेखि। मलाई पिपल बोट साह्रै मनपर्छ, घर अगाडि सार्नुहुन्छ कि हुँदैन भनेर लगभग हामीले यो हिजो भनेका थियौँ। यदि तपाईँले हिजो हेर्नु भएको थिएन भने छोटो रूपमा डाक्टर साहबले बताइदिनु।
अब यो पिपलको बोट घर अगाडि सार्नै हुँदैन होइन, किन सार्नु पर्यो?
सार्नै हुँदैन,
एउटा चौतार काहीँ न काहीँ कुनै गाउँमा एउटा चौतारामा पिपलको बोट भइहाल्छ, घरमा किन सार्नु?
मनपर्छ भनेपछि चौतारामै गएर
त्यही चौतारामा नि बस्ने, मन पऱ्यो भने कति बेर मन लाग्छ त्यति बेर चाहिँ बस्ने होइन, तर पिपलको बोट घर अगाडि सार्नु हुँदैन।
घरमा पिपलको बोट सार्नु हुँदैन भनेर हामीले भनेका छौँ। कार्यक्रम तन्त्र विज्ञानमा हामीले धेरै अगाडिदेखि पिपलको बोटको बारेमा कुरा गरिरहेका थियौँ र हिजो विशेष गरी हामीले पिपलको बारेमा धेरै छलफल गरेका थियौँ। यदि तपाईँले हेर्नु भएको छैन भने डाक्टर साहबको मार्फत सिधै पिपलको बोट घरमा सार्नु हुँदैन भन्ने उत्तर दिनुभएको छ। धन्यवाद तपाईँलाई प्रश्नको लागि। अर्को समस्या छ डाक्टर साहब, म 29 वर्ष भएँ, अहिलेसम्म बिहेको कुरा नै आउँदैन, आए पनि मिल्दैन, यसको लागि के गर्नु पर्ला? आसमा रानी पोखरी भनेर लेख्नु भएको छ।
अब यहीँ काठमाडौँकै रानी पोखरी हुनुहुँदो रहेछ होइन, उहाँलाई पुरानो बानेश्वर थाहा छ, एउटा कात्यायनीको त्यहाँ मन्दिर छ है, त्यहाँ एउटा पद्धति अनुसार उहाँले पूजा गर्नु भने उहाँको विवाह हुन्छ।
हजुर, पद्धति अपनाउनु पर्यो
पद्धति अपनाउनु पर्यो।
यसमा, तन्त्र।
त्यो पद्धति अपनाउनलाई चाहिँ नि तन्त्र भन्दाखेरि पनि उहाँको जन्ममिति, समय सबै कुरा चाहियो। त्यसपछि उहाँले सम्पर्क गर्नुभयो भने उहाँलाई म बताइदिन्छु, त्यो अनुसार उहाँको विवाह हुन्छ।
हजुर, जस्तो अर्को समस्यामा के भन्नुहुन्छ भने श्रीमान विदेशमा हुनुहुन्छ, विदेशमा व्यापार गर्न भन्नुहुन्छ, हामीले त्यहाँ यहाँ बसेर त्यहाँ व्यापार गर्न के हेर्नु पर्ला भन्नुभएको छ। अघि डाक्टर साहबले अहिले त्यो पोर्चुगलको कुरासँगै त्यस्तै खालको छ।
होइन, अब विदेशको कुरामा त पहिला त कुण्डली हेर्ने हो नि होइन, कुण्डली हेर्ने हो, अब कुन व्यापार व्यवसाय गर्ने, अब हेर्नै नमिल्ने भन्ने कुरा होइन होइन।
हजुर हजुर,
अहिले अब विश्व ब्रह्माण्ड नै विज्ञानले चलेको छ होइन, जहाँ बसे पनि जस्तो पनि हेर्न मिल्छ, त्यो हेर्न नमिल्ने होइन।
हेर्न मिल्छ, टेक्नोलोजी पनि प्रयोग गर्न सक्छौँ होइन।
तर अब टेक्नोलोजीको पनि कुरा गर्न सक्छौँ होइन, अब हामीले यन्त्र, विभिन्न किसिमका यन्त्र पनि प्रयोजन गर्न सक्छौँ, त्यो ठुलो कुरा भएन। पहिला त मेन त उहाँको जन्ममिति, समय होइन, जन्मस्थान चाहियो, त्यसपछि त्यो बताउन सक्ने कुरा भयो। अब त्यतिकै हचुवा बनाएर यो गर्नुहोस् भन्ने कुरा भएन।
हजुर डाक्टर साहब, एकदम समय कम छ, यो अन्तिम यो जिज्ञासा अथवा समस्या छ, फोनबाट टिपाउनु भएको थियो। पोखरा कास्की जिल्ला नौडाँडा भनेर भन्नुभएको छ। घर छ एउटै धुरीमुनि दुई पार्टनरमा किनेको, कपडा पसल पनि छ, उत्तर फर्केको घर, परिवारमा दुईजना श्रीमान श्रीमती, पसल सहित घर नै बेच्न खोजेको माहौल नै मिलेन।
कस्तो रे कस्तो श्रीमान श्रीमती सहित बेच्न खोजे अरे।
घरको परिवारमा दुईजना श्रीमान र श्रीमती हुनुहुन्छ, पसल सहित घर नै बेच्न खोजेको माहौल नै मिलेन, आफ्नो मात्र बेच्न खोजेको यता बस्नै मन छैन भन्ने खालको कुरा गर्नुभएको छ। दुईटा, एउटा धुरीमुनि दुईटा घरमा पार्टनरसिपले एउटा यता ढोका एउटा यता ढोका, एउटै धुरी छ, तर आफ्नो मात्रै बेच्न खोजेको माहौल मिलेन, पसल पनि छ, कपडा पसल पनि छ।
त्यो एउटा यन्त्र लगेर राख्ने होइन, अब त्यो उहाँले अलिकति आफ्नो जुन त्यो बेच्न लागेको ठाउँको अलिकति चामल राखेर ल्याउनु पर्यो, एक रात राखेर होइन, उहाँले अलिक दुःख गर्नुभयो भने त्यो सकिहाल्ने कुरा हो, त्यो ठुलो कुरै भएन।
माहौल बनाउन सकिन्छ, उहाँले भनेको माहौल मिलेन भन्नुहुन्छ, माहौल तन्त्र मार्फत माहौल मिलाउन सकिन्छ,
माहौल बनाउन सकिन्छ, तन्त्रले के माहौल बनाउँछ होइन, पुरै माहौल बनाउँदैन, धेरै थोरै बनाउन सक्छ।
धेरै थोरै माहौल बनाउन सक्छ र त्यसको लागि विश्वासको जरुरी छ।
सक्छ।
दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञानमा यो तपाईँको समस्याको समाधान लिइरहेका छौँ। कार्यक्रमले लगभग हाम्रो कार्यक्रमको समय सकिसकेको छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो धेरै समस्याहरू समाधान गरिदिनु भयो। दर्शकवृन्द, तन्त्र भनिरहँदाखेरि जे कुरामा पनि यदि त्यसलाई अपनाउने हो भने विश्वास हुन जरुरी छ। विनम्रतापूर्वक हामीले जिज्ञासा राख्यौँ भने धेरै कुराको समाधान हुन सक्छ अथवा मनको उत्सुकता मेटिन सक्छ। यो मनको उत्सुकता मेटाउनका लागि अथवा भनौँ तन्त्रसँग जोडेर भन्दाखेरि तन्त्र सम्बन्धी तपाईँको मनमा धेरै उत्सुकता र केही जिज्ञासा छन् भने कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले पठाउन सक्नुहुनेछ। कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले हामीलाई इमेल गर्न सक्नुहुनेछ। इमेलको लागि omgyanshala@gmail.com मा पठाउन सक्नुहुनेछ भने सिधै फोन मार्फत पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ। र कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा गएर ज्ञानशाला सर्च गर्नुभयो भने तन्त्र विज्ञानको लोगो आउँछ, त्यहाँ गएर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने ज्ञानशाला सर्च गर्नुभयो भने फेसबुकमा पनि हाम्रो पेज छ, त्यसलाई लाइक गरेर तपाईँले विभिन्न विषयमा हाम्रो जानकारी पाउन सक्नुहुनेछ। यति भन्दै हामी अर्को हप्ता पुनः भेट्ने बाचा गर्छौँ र हाम्रो डाक्टर साहब, हाम्रो सम्पूर्ण टेक्निकल टिम र तन्त्र विज्ञानको सारा, मैले नाम लिएर सक्दिनँ, तन्त्र विज्ञानको हाम्रो धेरै साथीहरू हुनुहुन्छ, तन्त्रलाई कसरी अगाडि बढाउने भन्ने साथीहरू, यी सबै साथीहरूसहित म कृष्ण मुरारी पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।